नमस्कार। आज 17 नोभेम्बर 2024 तासी सान्तेलिङ गुम्बा हलमा हामीले अल इन्डिया बुद्धिस्ट फोरमको एउटा सभा गऱ्यौँ। उक्त सभा यो कुनै राजनीतिक सभा होइन, यो सोलिड हाम्रो धार्मिक सभा हो। यो धार्मिक सभामा हामीलाई बुद्धगयाको 1949 सालको जुन चाहिँ बिटी एक्ट छ, यो एक्टलाई पूर्ण रूपले रद्द गरेर वर्तमान नयाँ गरेर एक्ट बनिनुपर्ने अनि जति पनि अतिक्रमण भएको कुराहरू छ, यो अतिक्रमण कुरालाई चाहिँ बुद्धिस्टहरूले आफ्नो बुद्धिस्ट मेम्बर भएको हामी यहाँबाट यस च्यानलबाट भन्न चाहन्छौँ। र आजको सभाले हामीलाई यो छलफल दियौँ कि यस विषयमा विभिन्न जग्गामा विभिन्न स्टेटमा हामीले ज्ञापन पत्र दिँदैछौँ भने खरसाङ क्षेत्रमा पनि हामीले आगामी 26 तारिक नोभेम्बर यो संविधान दिवस हो। 26 तारिक नोभेम्बरको दिन हामी पिस र्याली गरेर हाम्रो क्षेत्रीय प्रशासन, हाम्रो एसडिओ साहेबलाई हामीले ज्ञापन पत्र दिने तय गऱ्यौँ। आजको सभाले यस प्रकारले हामीले तय गरेका छौँ। र यसरी नै बुद्धगयामा हाम्रो विभिन्न प्रकारको सभाहरू भइरहेको छ। बुद्धगया एउटा हाम्रो तीर्थस्थल हो, बुद्धिस्टहरूको महातीर्थस्थल, not only Buddhist, जम्मै नै वहाँनिर गएर तीर्थस्थलमा सामेल हुन्छन्। र यसरी नै आगामी 12 तारिक फरवरीमा फेरि एउटा हामी ठुलो एउटा कार्यक्रम गर्दैछौँ र आगामी दिनको जुन बुद्धगयाको मिटिङले यो तय गर्नेछ र यदि फैसला हुन नसके हामी यही मञ्चबाट नै हामीले यो फैसला लिएका छौँ। आगामी 12 तारिक फरवरी 2025मा हामीले भोक हडतालको कार्यक्रम पनि हाम्रो केन्द्रीय समितिले निर्णय लिइसकेको छ। र यही हजुरहरू समक्षमा यो जानकारी आगामी 26 तारिकको दिन सम्पूर्ण खरसाङ क्षेत्रका खरसाङ महकुमाको अन्तर्गत नै जति पनि बुद्धिस्ट हाम्रो समुदायहरू हुनुहुन्छ सबैजना यस भेलामा सामेल भइदिनु हुन विनम्र निवेदन टक्र्याउँदछु। धन्यवाद।
हजुर, नमो बुद्धाय सबैजनालाई नमो बुद्धाय। तासीले विशेष गरेर आज हामी सेन्ट्रल टिम, म स्वयं आकाश लामा अनि हाम्रो जम्बु लामाजी हाम्रो अध्यक्षजी आउनु भएको छ। विशेष गरेर यो बोधगयामा जुन चाहिँ हाम्रो सबसे पवित्र तीर्थस्थल बौद्धहरूको, जस्तो मुस्लिम दाजुभाइहरूको मक्का मदिना हो भने हाम्रो हिन्दू दाजुभाइहरूको बद्रीनाथ केदारनाथ, त्यस्तो बोधगया चाहिँ हाम्रो बौद्धका सबसे पवित्र तीर्थस्थल हो जहाँ भगवान् बुद्धले ज्ञान प्राप्त गरे। तर त्यहाँनिर हामीले विगत सालदेखिको एउटा आन्दोलन चलिरहेको छ। सायद तपाईँहरूले सामाजिक सञ्जालबाट पनि थाहा पाउनुहुँदैछ, पेपरबाट थाहा पाउनुहुँदैछ। त्यहाँ बिटी एक्ट जुन चाहिँ बोधगया टेम्पल एक्ट 1949को आधारमा 9जना मेम्बर हुन्छ। 9जना मेम्बरमा मात्रै 4जना मात्रै बुद्धिस्ट छ र 5जना अन्य धर्मको छ। त हाम्रो माग हो सम्पूर्ण रूपमा कमिटीमा चाहिँ बुद्धिस्ट हुनु पर्यो। अनि 1950को जुन चाहिँ हाम्रो संविधान लागू भयो, यो संविधान लागू हुनुभन्दा अगाडि कानुन अहिले पनि चलिरहेको छ। एक्ट आर्टिकल 13ले क्लियरली भन्छ कि यसमा जुन चाहिँ हाम्रो भारतको संविधानको आर्टिकलमा कि कुनै पनि कानुन 1950को अगाडिको कानुन, 26 जनवरी 1950को अगाडिको कानुन त्यो निरस्त के अरे नल एन्ड भोइड हो। तर किन बोधगयामा चाहिँ अनि बौद्धको स्थलमा बौद्ध अन्य धर्मको मान्छेहरू चाहिँ किन बस्ने कमिटीमा? त यसैको लागि हामीले आन्दोलन गरिरहेको छौँ। भर्खर 17 सितम्बरमा पटनामा विराट र्याली भयो। सरकारको पक्षबाट हामीले सरकारलाई सबै ज्ञापनहरू दिएको छौँ, ऐतिहासिक प्रुफहरू, फोटोग्राफ्सहरू दिएको छौँ अनि प्रपोजल पनि दिएको छौँ कि त्यहाँ च्यारिटेबल ट्रस्ट हो जसमा बुद्धिस्टको कन्ट्रोल होस्। अनि यही आह्वान खरसाङमा अहिले हामीले 26 नोभेम्बरमा जुन चाहिँ संविधान ज्ञापन दियोस् हाम्रो एकता र ताकत जुन चाहिँ देखाउनु निम्ति अनि यही आह्वान गर्नु आएको। अन्त खरसाङ टिमबाट पनि एउटा ठुलो व्यापक एउटा र्याली निक्लिन्छ 26 तारिक। अनि आगामी दिनमा धेरै कार्यक्रमहरू छ। त यही आह्वान आज तपाईँको च्यानलको मार्फत आह्वान गर्न चाहँदछु। यहाँ हाम्रो सबै आजको सभा राम्रो भयो अनि यो निर्णय लिएको छौँ। धन्यवाद।